हामी सबैलाई थाहा छ कि त्यत्रा सैनिकहरू लगाएर, पुलिसहरू लगाएर पनि उसले आफ्नो सत्ता टिकाउन सकेन र अन्ततः देशबाट राजाको बहिर्गमन भयो र त्यसका ठाउँमा गणतन्त्र स्थापना भयो। म आज यो पूजाबाट यो कुरा किन उद्घोष गरिरहेको छु भने स्थानीय सत्तामा चुनाव जितेर गएका के गाउँपालिका अध्यक्ष विष्णु कुमार गिरीले, के गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरीले जनताको भावना र मर्म विपरीत यो परिचय बाँडेर देखाउन सक्लान्? म यो क्वेसन गर्न चाहन्छु विष्णु कुमार गिरीलाई। हामी रहरले लिबाङदेखि रजवाडा या रजवाडादेखि नारीकोट र खुङदेखि पूजा यसरी आएको होइन। हामीले हाम्रो समाजमा राज्यले एउटा अन्यायको जालो फाल्यो र त्यसका विरुद्धमा हामीले सचेत रूपमा सङ्गठित आन्दोलन गर्नुपर्छ, अभियान चलाउन पर्छ र त्यसले समुदायमा न्याय स्थापना गराउनेछ भन्ने विश्वासका साथ हामी आएका छौँ। र म जुन जुन सभामा गएको छु त्यहाँ मैले ठुलो सङ्ख्यामा जनताहरूको उपस्थिति देखेको छु। त्यसको एउटा मात्रै अर्थ यो हो कि उँभो देशका जनताहरू, उँभो खोलाका हामी जनताहरू सुन्दर भविष्य निर्माणको अभियानमा विश्वस्त भएर यो अभियानमा लागेका छन् र उनीहरूले न्याय स्थापनाको निम्ति जस्तो सुकै मूल्य चुकाउन पनि तयार छन् र हुनेछन् भन्ने एउटा प्रमाण हो। त्यस कारणले आदरणीय उपस्थित जनसमुदायहरू, म यहाँहरूको बिचमा धेरै कुरा बोल्न चाहन्न। मैले अब अन्तिममा यहाँहरूलाई अर्को एउटा जानकारी गराउन चाहन्छु। भर्खर गौमुखी गाउँपालिकाले 10 लाख भन्दा माथिको योजनालाई ठेक्का पट्टा मार्फत समुदायमा कार्यान्वयन गर्ने भनेको छ। त्यसको अर्थ यो हो, यहाँहरूको गाउँमा पनि थुप्रै ठेक्का आएर ठेक्का पट्टाका काम गरे होलान्, नभए वरपर त्यो काम भइरहेको छ। कैयन गाउँहरूमा ठेक्का पट्टामा काम गर्ने भनेको 100 रुपियाँको काम 25 रुपियाँमा सकाउने र 75 रुपियाँ खाने काम हो। आज गौमुखी गाउँपालिकाले अर्को एउटा त्यस्तो बेकाम गर्दैछ। हामी त्यसलाई पनि यो मञ्चबाट, मैले यो पूजाको यो बीच गाउँबाट यो खबरदारी गर्न चाहन्छु कि यो मैले यो खबर त्यहाँ पुर्याउन चाहन्छु। र हामी जनताहरूले एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भनेदेखि हामी यो देशका नागरिक हौँ, तर कुनै पनि हालतमा हामीले यो देशको ऋण खाएका छैनौँ, यहाँका शासकहरूको ऋण खाएका छैनौँ। हामी स्वतन्त्र छौँ। हामी हाम्रो न्याय प्राप्तिको दिशामा जस्तो सुकै बेलामा पनि एकजुट भएर, एकाकार भएर हामी अघि बढ्न सक्छौँ र त्यो आन्दोलनमा, त्यो अभियानमा यहाँहरूले निरन्तर रूपमा हामीलाई साथ दिनुहुनेछ भन्ने पनि विश्वास यहाँका बिचमा राख्दै हामी यो दोस्रो चरणको आन्दोलन अन्तर्गत यहाँहरूलाई फेरि अर्को भरम पर्न जाला कि यहाँ परिचय पत्र पाएका मान्छेहरूको परिचय पत्र खोज्ने कार्यक्रम त यो कतै होइन, यस्तो होइन। हामीले जसले परिचय पत्र पाएको छ त्यसले पनि परिचय पत्र पाउनुपर्छ। र मैले अघि भने झैँ हामी बहुसंख्यक मान्छेहरू गरिबीको घेरामुनि भएका कारणले गर्दाखेरि हामीले आम मान्छेहरूलाई एउटा मापदण्ड बनाएर त्यो परिचय पत्र वितरण गर्नुपर्छ भन्ने कुरा हो। यो हाम्रो दोस्रो चरणको कार्यक्रम हो। यो कार्यक्रम अन्तर्गत हामीले गाउँ गाउँ जाने, जनताहरूलाई सङ्गठित गर्ने, यस्तै सभा र अन्तर्क्रियाहरू गर्ने र त्यसपछि पनि राज्यले अथवा यहाँको स्थानीय सरकारले यो कुरालाई सुनेन भने हामीले तेस्रो चरणको कार्यक्रम घोषणा गर्नेछौँ। सङ्घर्ष समिति त्यसको नेतृत्व गर्नेछ र सङ्घर्ष समितिको अहिलेसम्मको गतिविधि यही तपाईँकै पूजाका स्थानीय बासिन्दा वैकुण्ठ बहादुर केसीले गर्नुभएको छ। र आगामी दिनमा पनि हामी छलफल गरेर एउटा कसरी जनतालाई मुक्ति र न्याय दिन सकिन्छ, कसरी जनताहरूलाई समान ढङ्गले राज्यका सेवा सुविधालाई जनताको पहुँचसम्म पुर्याउन सकिन्छ, यो विषयमा ध्यान केन्द्रित गर्दै हामीले हाम्रा कार्यक्रमहरूलाई अघि बढाउनेछौँ। त्यस कारणले गर्दाखेरि यहाँ मलाई अर्को एउटा कुरा, मेरो कुरा छुटेछ कि कैयन साथीहरूले जब सङ्घर्ष समिति गठन भयो, हामीले एउटा ठुला बेसीमा एउटा सभा गर्यौँ। त्यो सभा गरेको थाहा पाइसके पछाडि गाउँमा कैयौँ बुद्धिजीवी भन्ने भनौँलाहरूले जसको दिमागमा अहिले पनि नोकरशाह प्रवृत्ति छ र जसको दिमागमा अहिले पनि सामन्ती खालको संस्कृति भरिएको छ, उहाँहरूले भन्नुभएछ कि सङ्घर्ष समितिले केही तातो पानी लाउनेवाला छैन, यो परिचय पत्र बाँड्न पर्छ, राज्यले ल्याएको नीतिलाई चाहिँ हामीले यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर सत्ता बाहिरका चुनाव नजितेका जो समुदायमा बस्नुहुन्छ र समुदायको नेतृत्व गरिरहनु भएको छ उहाँहरूले पनि त्यस्तो प्रतिक्रिया दिनुभएछ। त्यस कारणले गर्दा त्यस्ता खालका प्रतिक्रियाप्रति हामीले खेद व्यक्त गर्न चाहन्छौँ। हामीले त्यस्ता प्रकारका प्रकृतिलाई एउटा निम्न स्तरको चेतना स्तर भनेर त्यसलाई हामीले भनिसकेका छौँ। मैले अस्ति यो कुरा नारीकोटमा पनि गरिसकेको छु। त्यस कारणले गर्दाखेरि जनताको एउटा न्याय पाउने अभियानलाई खिसी टिउरी गर्ने, हाम्रो कुरालाई खेलाची सम्झिनेहरूलाई इतिहासले कहीँ कतै छोड्नेवाला छैन र त्यो छोड्ने छैन। हामी कोही आन्दोलनबाट विचलित हौला, हामी कोही मरेर जाउँला, हामी कोही बसाइ सरेर जाउँला, तर यो सही कुराको नेतृत्व प्रदान गर्नको निम्ति र त्यो सिलसिलेवार एउटा लाइनमा नयाँ पुस्ता यसमा आउनेछ र समाजमा यसले न्याय र मुक्ति एउटा यसले स्थापित गर्नेछ। यहाँका बिचमा म यही कुरा राख्दै मेरा पछाडि पनि कयौँ प्रखर वक्ताहरू, बोल्ने वक्ताहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ। उहाँहरूलाई म यो मञ्चमा